माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, जसले धेरै कर्महरू देशको सन्दर्भमा एउटा कालखण्डमा गरिसक्नु भएको छ, उहाँले गरेका राम्रा कुराहरू धेरै छोपिएका छन्। कमैयाको मुक्ति भएर एउटा मान्छे एउटा घरबाट बेचिएर अर्को घरमा जाने चलन थियो कुनै बेला, उहाँकै नेतृत्वमा रोकिएको हो। दलित आयोग, महिला आयोग जस्ता आयोगहरू उहाँकै नेतृत्वमा बनेको हो। मधेसमा चाहिँ विद्रोह हुँदै गर्दा विश्वासमा लिइराखेर निर्वाचन 74 सालमा उहाँकै नेतृत्वमा भएको हो। कमरेड केपी ओलीले प्रतिगमन गर्दै गर्दाखेरि त्यसलाई चिरिराखेर नयाँ सरकार उहाँकै नेतृत्वमा बनेको हो। खोपको व्यवस्था उहाँकै नेतृत्वमा भएको हो। 3 तहको चुनाव पनि उहाँकै नेतृत्वमा भएको हो। उहाँले गरेका यी सबै कर्महरू यसकारण छोपिएका छन् किनभने उहाँ बार बार प्रधानमन्त्री बनिरहन चाहनुभयो भनेर। त्यसकारण अहिले यो बेला उहाँका सामुन्ने पनि के अवसर छ भने म 5 चोटि प्रधानमन्त्री भइसकेँ, म सँगसँगै समकालीन यात्रा गरेको, राजनीति गरेको, 54 वर्षदेखि यात्रा गरिरहेको रामचन्द्र पौडेललाई म एकपटक प्रधानमन्त्री बनाउन अगाडि सार्छु भन्नुभयो भने सर्वसम्मति पनि हुन्छ। अनि सँगैमा उहाँले गरेका यी कमैया मुक्तिदेखि आजसम्मका सबै छोपिएका जति कर्म छन् जनताको नजरमा ती सबै देखिएर पनि आउँछ। उहाँले त्यो गर्दै गर्दा उहाँको श्रद्धाको आकार अर्कै बढेर जान्छ। ग्रेसफुल एक्जिट भन्छन् नि, सम्मानजनक बहिर्गमन। उहाँले पार्टी हाँक्नका लागि 5 वर्ष उहाँको साथमा महामन्त्रीहरू हामी खडा छौँ, तर सरकारको नेतृत्व गर्न माननीय रामचन्द्र पौडेल सार्नुभयो। या मेरो पार्टीभित्रको प्रतिस्पर्धी त डाक्टर शेखर कोइराला हो, म उहाँलाई सार्न चाहन्छु भनेर सार्नुभयो। या गणेश मान्जीले छोड्नुभएको थियो प्रधानमन्त्रीको कुर्सी बन्दिनँ भन्नुभयो, उहाँको छोरालाई म जनजातिको छोरो पहिलोचोटि बनाउने गरी सार्न चाहन्छु उहाँले भन्नुभयो। या मधेसीको छोरो विमलेन्द्र निधि पहिलोचोटि म सार्न चाहन्छु भन्नुभयो। या उहाँले कोही पनि अग्रसर भएर आउँदैनन्, मैले सार्दै गर्दाखेरि बीपी कोइरालाले मलाई बढाउनु भयो, बीपी कोइरालाको छोरालाई सुम्पिन चाहन्छु भन्नुभयो। या यी कोही पनि अगाडि सरेर म हुन्छु भन्न आउनुहुन्न भने गगन थापा, म युवा उमेरमै देशको प्रधानमन्त्री भएको थिएँ, आज अर्को युवालाई म हस्तान्तरण गर्न चाहन्छु भनेर गगन थापालाई उहाँले प्रस्ताव गर्नुभयो भने मलाई लाग्छ कि शेरबहादुर देउवाले गर्नुभएका कैयौँ कामहरू जो छोपिएर बसेका छन् जनताको बिचमा आउँछ र एउटा उचाइ उहाँले प्राप्त गर्नुहुन्छ। यो बेलामा देशको राजनीतिलाई प्रधानमन्त्री र राष्ट्रपतिहरूको जति खोजी छ आदरणीय साथीहरू, त्योभन्दा बढी यो देशलाई अभिभावकको खोजी छ। सबै प्रधानमन्त्री बन्न लाग्नुभयो, सबै राष्ट्रपति बन्न लाग्नुभयो, अभिभावक बन्न कोही लाग्नु भएन। एउटा विश्वप्रकाश जितिराखेर आएको मान्छे पहिलोचोटि संसदमा छिर्दै गर्दाखेरि सबको सामुन्ने भनिरहेको छु, मेरो काँधमा महामन्त्रीको जिम्मेवारी छ, मैले मन्त्री बन्ने दौडमा अहिले लाग्नु हुँदैन। मन्त्री बन्ने आकाङ्क्षा नहोला विश्वप्रकाश, बिल्कुलै होइन। पार्टीको महामन्त्री छु, मन्त्री बन्ने हक मैले राख्नु निश्चय नै राख्छु। मेची अञ्चलभरिबाट गठबन्धनको सबै साथीहरू छुट्दै गर्दाखेरि एक्लै जितेर आएको छु, महामन्त्री हुँ, एक्लै जितेर आएको छु, मन्त्री हुन्छु भन्दै गर्दाखेरि त्यो दौडमा अग्रपङ्क्तिमै म रहौँला। तर मैले के बिर्सेको छुइनँ भने तपाईँ ट्रेड युनियनकै साथीहरू समेतको मत लिइराखेर मैले महामन्त्रीको जिम्मेवारी पाएको 1 वर्ष 3 दिन मात्रै भएको छ आज। यो बेलामा त्यो 1 वर्ष अगाडि पाएको जिम्मेवारी बमोजिम पार्टीको केन्द्रीय कार्यालयमा बसेर देशभरिको सङ्गठनलाई संयोजन गरेर काम गर्ने मान्छे पनि त्यहाँ जरुरी छ। त्यसैले हामी त्यता जान सक्छौँ भने, हाम्रो उमेरका मान्छेहरू त्यो त्याग गर्न सक्छौँ भने, मेरो आदरणीय सभापतिले पाँच पाँचचोटि भइसकेको प्रधानमन्त्री कति प्रधानमन्त्री भइरहने हो अब भनिराखेर साथीहरूलाई त्याग गर्नलाई बेहिचक उहाँले सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले म अपेक्षा गर्छु आज साँझ हुने उम्मेदवारी दर्तामा शेरबहादुर देउवाको नाम संसदीय दलको नेताको रूपमा होइन, संसदीय दलको कुनै अर्को साथीलाई उम्मेदवार बनाइराखेर प्रस्तावकको रूपमा सुन्न पाइनेछ कि भन्ने अपेक्षा चाहिँ म गर्छु। र मैले भनेकै पनि छु कि अरू नेताहरू खडा भएर मैदानमा उभिएर म नेतृत्व लिन्छु नभनिरहँदै गर्दाखेरि स्वाभाविक छ कि विश्वप्रकाश शर्मा गगन थापालाई प्रस्तावक गगन थापाको भइराखेर चाहिँ संसदीय दलमा उभिने कुरामा प्रतिबद्ध छु। संसदीय दलको निर्वाचन हुँदै गर्दा कुनै पनि साथीहरूले के नसोचौँला भने दौड भयो, तानातान भयो, यही हो लोकतान्त्रिक अभ्यास। पहिले कसैलाई टीका लगाइराखेर टुङ्गिए जस्तो काङ्ग्रेसमा छैन। काङ्ग्रेसमा प्रश्न छ, काङ्ग्रेसमा बहस छ, काङ्ग्रेसमा द्वन्द्व पनि छ, काङ्ग्रेसमा यी छलफल खुला छलफल छ। छलफल मार्फत एउटा जे निष्कर्ष आउँछ त्यो निष्कर्षको जगमा फेरि हामी एक ढिका भएर जान्छौँ।